त्यसका बाद अब हामी देउरालीको डाँडामा डाँडाको उकालो लाग्यो गाइस।
काँधेर के खिचन नयाँ चिजाङ छ।
यता सुई सुई अगाडि हो केटा।
फेरि ल।
हामी चाहिँ देउरालीको उकालो लाग्यो है गाइस।
एउटा लाग्यो हो साथीहरू।
अब यो उकालोमा चाहिँ हामी चाहिँ देउरालीको उकालोमा अब झोलामा के बोकिरहेको छ कान्छा?
यस्तो
क्यामेरा त उकालो नगर्नु पर्ने रहेछ त, नहुँदो रहेछ। ल म अगाडि जान्छु।
गरेर माथि।
अमलाको रुख फलेको पनि छ होला,
अहिले चाहिँ खालि अमला मात्रै रहेछ होइन त।
जता पनि अमलाकै रुख छ
चिका चिकाने खालि अमला मात्रै देखेको देखेकै छ यहाँ पनि।
लु यहाँ झरेको रहेछ अमला।
हो रहेछ, अमला झरेको छ दुई तिनवटा, ऊ त्यहाँ पनि झरेको छ।
झापालीले अमला देख्यो, अब के गर्ने,
Tahu aku naik tangga kaki kiri juga ke naik. Tapi aku rasa dengan sebelah kanan yang sakit.
चारैतिर अमलाको रुखै रुख।
यो उकालो आइसकेको छ। तर हामी
सास पो फुल्नु थाल्यो त।
जमानाको दरबारमा हिँडेको हामी, हस् दरबारमा हिँडेको पर ओलीको राजाको दरबार।
लु आधा उधी उकालो चाहिँ काटियो। उफ हामी यहाँ त त्यो कता हिँडेको केटाहरू?
त्यो माथि डाँडामै ल्यापका ल्याएर
डाँडामा, किर्तिपुरको डाँडामा क्या हो?
त्यो डाँडामा लप डाँडा हो क्या, लप डाँडा।
यहाँ तलदेखि आएको हामी चाहिँ यताको नजारा चाहिँ यस्तो।
Aduh, ada tangga lagi.
बातिर
Nabi.
Tunggu bawah lagi.
Memang naik tangga dua. Saya aku dah naik dengan mak aku asal aku rasa ini seput lah. Ni ada oksigen pokok.
अरे ल है खाना भ्यू के मलाई
खड्का सर थाकेर गयो त म त।
ए भएर चाहिँ हावा खान आएको। अहिलेको टावर चाहिँ होइन, त्यो चढेको टावर
आज अघिको अब अर्को आउने भ्लगमा चाहिँ यो टावरको भ्लग आउँछ।
त्यो तरिकाले दामी छ है।
छट्टै यहाँदेखि उकालो चल्दा त फोक्सो चाहिँ बाहिर झन्ने आयो नि। थाकेर हुर्दै गइयो जब माथि त्यहाँ माथि पुग्दा पुग्दा फोक्सो मुखमा निस्किन्छ होला, माथि नै आउँछ होला।
यही पनि छ।
वारीको लगामा
बिस्तरी माछा के साइज
होइन, नेपाल थाई भाषाबाट हो क्या त्यो, थाई भाषाबाट बुझ्दैन त साथीहरूले।
यस्तो कानमा है
यो चाहिँ नेपालमा वारी के अरे के गरेर चाहिँ मलेसिया भागेर आएको केटा हो। अनि मजाले हेर्नु त यो मान्छेको अनुहार लाग्छ तपाईँलाई त्यस्तो मान्छेको अनुहार टिस लाग्दो, तर काम चाहिँ खतरा गर्छ यो मान्छे।
यस्तो मामा नि यार, यस्तो माछा के।
लु त चट्टै यहाँ पुरानो दरबार अङ्ग्रेजले बनाएको दरबारमा आइयो। आमामा कति राम्री राम्री हो फेरि क्या भयो अझै अगाडि
हेडलाइट खिचाइदिएर खालि
केही हुँदैन।
आउँछ घन्टा माया जस्तो यो थाहा
सुएमा माया थामी पालि हेर्दैन हौ मेरो,
नै आएर चाहिँ कि ठ्याक्कै मोबाइल देखेर क्या त सब्सक्राइब लगाउने त्यति बेला लाइभ दिएको त सत्ता त के
त्यो होइन आउँदैन मेरो।
आउँदैन।
दरबारमा छिरिन्छ होइन, यो दरबार हो पहिलेको, पहिलेको जमाना 1900 कतिको सालको हो, थाहा छैन। यो दरबार हो, राजाको दरबार।
राजाको दरबार होइन त ख्याल
यो चाहिँ राति मात्रै बल्छ होला नि। यो खड्का सरले भ्लग बनाउँदैछ।
भित्र ननिस्किने।
यहाँभित्र चाहिँ के के छ त?
काबी नौकाले बाह्र उठ्यो मुसो त्यहाँनिर यार।
पत्थरमा लेखिएको नाम मेटिँदैन भन्छ, यही रहेछ।
ढुङ्गा पो रहेछ नि यार, ढुङ्गा पो छ नि यार।
त्यही त बुढापाकाले भन्थ्यो नि पत्थरमा लेखिएको नाम मेटिँदैन भनेको
हो र चाहिँ यार यत्रो ठुलो
जमानाको के
त्यो पृथ्वीको ढुङ्गा।
पुरानो दरबार भन्छ यस्तै। हामी चाहिँ चट्टै पुरानो दरबार चट्टै। यहाँ चाहिँ त्यति राम्रो नदेखिँदैन। खड्का यहाँ पैसा होला न। बाफ्रे हाम्रो वारीको लागि पुरा टनाटन फोटो खिचिरहेको छ। यहाँ चाहिँ थोप्रा बनाउनु पऱ्यो, थोप्रा बनाउँछ यहाँ चाहिँ। के छ पारा सर, कस्तो लाग्यो?
त्यस्तरी माथि छैन त वारीको लामा
केही हुँदैन के, अनुहार हेर्ने यस्तो मान्छेको अलिक राम्रोसँग चिनिराख्नु।
कहाँ हुँदैन त्यस्तो माथि
बस के भन्नु छ कि भाइ अँधेरोमा?
अँधेरोमा के भन्ने छैन मेरो।
भाइ भन न दुई शब्द यार,
खालि वारीको
हाम्रो थामी भाषाबाट केही भन, वारीहरूलाई केही सन्देश दिनु छ भने भन। यहाँ चाहिँ फोटो खिच्नुको ढिलो लागिरहेको छ।
त्यस्तोमा।
खड्का सर अँधेरोमा नआऊ है।
अँध्यारोमा आउनु पऱ्यो यहाँ।
यहाँ चाहिँ पैसा हाल्ने ठाउँ गाइस, तल कति पैसा केही नदेखिँदो रहेछ। सट्टै हामी भित्र टकटक खिचिसकेर चाहिँ बाहिर निस्किने अब।
झ्यालमा फोटो खिचाउनु न,
काका एउटा ए खड्का एउटा फोटो खिच न, त्यो झ्यालमा के फोटो खिच,
उयो झ्यालमा, उ झ्यालमा, झ्यालमा उताबाट नि कस्तो दामी आएको।
उताबाट फोटो खिचिरहेको छ उता, यो बिचरालाई फोटो खिच्देऊ न।
खिचिरहेको छ त अर्को झ्यालमा खिच। उता पुरानो चिज हेर्न जाउँ है, यहाँ कता हेरेर बसिरहनु।
फोटो खिच न।
चट्टै पुरानो दरबार घुमेर हामी चाहिँ के गर्ने छ खड्का जाँदैछ अब अर्कै ठाउँतिर घुम्छौँ। पुरानो दरबारमा पनि खासै के देखिएन,
दरबारको ढुङ्गाले बनाएको चिज देखाइँदैन,
ढुङ्गा बनाएको सबै देखाइदिइसक्यो यहाँ,
यो ढुङ्गाले बनाएको चिजै देखाइँदैन,
सबै ढुङ्गाले बनाएको चिज हो। तरुनीहरू पनि के साह्रो राम्री राम्री पो आउँदो रहेछ माथि त। खड्का
केही लोभ लागेन।
यो ढोका नि फोटो खिच्ने हो, जाऊ त कस्तो आउँदो रहेछ खड्का चट्टै।
यो ढोकामा थाहा छ नि त दरबारको।
चट्टै। अब चाहिँ हामी तल गइयो, अघि सासेर फ्याँफा गर्दा माथि आएको थियो, अब चाहिँ झुइँ झुइँ तल ओह्रालोतिर कुद्ने हो। सर यहाँदेखि ओह्रालो ओह्रालो भएर चट्टै तल बाटोमा निस्किने हो, अनि त्यहाँबाट गाडी चढेर रुम जाने हो हामी। वाह ओह्रालो लाग्यो गाइस। अब हामी पानी पनि पर्नु आँट्यो, सुई सुई ओह्रालो।
Kita banggakan main-main kalau main-main lucu.
यो चाहिँ मेलाका महलकोट भन्ने ठाउँ हो गाइस। चट्टै घुमियो, अब सुई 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 ओह्रालो झर्ने हो। हाम्रो खड्का सर सुई सुई ओह्रालो गइरहेछ भ्लग बनाउँदै, त्यसकै बाजेको यत्तिको ओह्रालो चाहिँ हामी जमानामा घाँसको भारी दाउराको भारी बोकेर हिँडिन्थ्यो गाइस। अहिले त खाली झन् हिँड्नु पनि फ्याँस्या र फ्याँफ्या हुने रहेछ। सुई सुई खुट्टै चल्नु छोड्यो त। अब धेर छैन गाइस, अलिकति छ तल झर्नु। त्यही तल पनि आइसक्यो हामी। त यहाँ पनि पुरानो घर छ पहिलाको। त्यो घरभित्र त पैसा लाग्छ होला, के छ है त्यहाँभित्र?
त्यहाँ छ ड्राइभर
ड्रागन रहेछ त भित्र। यहाँबाट चाहिँ भित्र पस्ने ठाउँ पनि 1914को तोप पनि छ यहाँ गाइस।
जाउँ हो पानी डुङ्गामा चढ्नु।
कहाँ जाने हो उता?
आइसक्रिम, आइसक्रिम खाऊ न, आइसक्रिम किन? ट्याङ्क पनि पुरानो पुरानो सामानहरू रहेछ यहाँ चाहिँ। तर पुरानो टी सर्ट। कार चाहिँ कस्तो रहेछ हेर्नु,
खतरा नि भाइ, बुलेट जमाना।
बुलेट प्रुफ कार हो यो। कुन जमानाको कार हो, तर खतरा रहेछ कार चाहिँ। यहाँ नाम लेखेर कार पनि हेरियो गाइस, के के त्यहाँ ट्याङ्क स्याङ्क के के सबै हेरियो। अब आफूलाई त नाम थाहा छैन, अब हेरेर आफै कमेन्टमा भन्नु होला नाम के रहेछ। अब हामी यहाँ पुरानो घरतिर जानेछौँ फेरि। बन्द पुरानो जमानाको। यहाँभित्र चाहिँ होटेल रहेछ क्या, चट्टै पुरानो जमानाको घर, खड्का सर उता अगाडि, त्यहाँबाट सिधै अगाडि जानु पनि मिल्छ है क्या। चट्टै हेर्नु होला, पुरानो जमानाको घर। वाह, पुरानो जमानाको घर पनि हेरियो गाइस। यहाँ देख्न सक्नुहुन्छ तपाईँले माथि घर चाहिँ कहिले गएको नि, तर हेर्दा चाहिँ पुरानो न पुरानो देखिन्छ। अब हामी यहाँबाट निस्किनेछौँ। फर्स्टचोटि आएको म यो ठाउँमा चाहिँ। हामी यहाँबाट बाहिर निस्केर चाहिँ गाडी पक्रेर रुमतर्फ सुई सुई जानेछ। र यहाँ फेरि अर्को के रहेछ, यहाँ चाहिँ के रहेछ त? यो चाहिँ शहीद भएको मान्छेको यो हो क्या के रहेछ यो चाहिँ? हाँ, सानकारी हो यो?
सानो घारी
यो लडाइँमा शहीद भएको मान्छेहरूको होला है,
अलिक वरिष्ठ मान्छेहरू
वरिष्ठ वरिष्ठ मान्छे आएर बसिरहेछ। यता जानुपर्छ हामी त,
अब तल जानु पऱ्यो, हामी माथि हिँडेको माथि।
कहाँ हिँडेको नि आफू चाहिँ उकालो।
Let's go. बाटै बाटो पनि कति बलङ पठाउनु त्यहाँ वाक्कै भइसक्यो त।
ए माथिबाट सबै देखाइसकेको छ यता उता।
तल बोल्दै हिँड्न हो, गफ गर्दै हिँड्न।
थाकियो हामी, त्यसका बाद खुट्टा पनि दुख्यो, पसिना छुटिरहेको।
थाक्यो मात्रै होइन, पसिना चुइसक्यो। आमा के भोक लाग्छ,
अब ग्राफ गरौँ खड्का सर, हामी सिधा रुम।
भोक लागे जस्तो भयो नि।
भोक लागे जस्तो भयो, भर्खरसम्म उयो खाएको होइन, आइसक्रिम खाएको होइन।
त्यस्तोमा त्यो आइसक्रिमले के खुट्टा हुन्छ।
के खानु जाउँ न, महँगो पर्छ त यता।
तर यहाँदेखि गयो भने पर ओसियन पुग्यो मात्रै हो।
ओसेन जाउँ, नेपाली होटेलमा ढिँडो खाएर जाउँ।
यहाँबाट हिँड्दै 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 जानुपर्छ, हिँड्दै हिँड्दै जानुपर्छ।
हाँ, यहीँबाट त हिँड्दै यता पो जानुपर्छ होला हौ।
उही त्यहाँ तलबाट यस्तो जानुपर्छ।
त्यही त, अब हामी टक्कै सुई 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 गएर चाहिँ नेपाली होटेलमा के खान्छ खड्का सर?
अघि हामी
ढिँडो, कोदोको ढिँडो खाउँ।
ढिँडो मुकबाङ
ढिँडो मुखबाङ त के देखाउनु, ढिँडो पो पाउँछ कि पाउँदैन। यताबाट हो,
अब जता हिँड्यो भने बाटै बाटो छ कि
बाटै बाटो भएर हुन्छ। यो बाटो उता गइरहेछ, यो बाटो यता मार्केट साइड गएर।
अहिले त्यहीँ गएर टुङ्गिन्छ त्यो घुचे घरमा। फेरि यताको बाटो शङ्खलाको खोला मलाई ऊ देखिस् त्यो घरभित्र पस्ने बाटो
शङ्खा ले होइन, यता घुमेर जाउँ।
अब त्यहाँबाट त्यस्तो भित्र
ल अब चाहिँ।